जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ भरतपुर 10 दिपेन्द्र चोक निवासी हजुरबुवा भीम बहादुर पौडेलसँग।
बुवा नमस्कार।
नमस्कार। म बोल्दाखेरि अब यहाँ म अलिकता भगवतीको प्रार्थना गर्छु, त्यहाँबाट बोल्ने है त।
हस्
अब गरौँ, बोलौँ।
हस् हस्।
ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडा ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनुहरि। ओ हरि ओम। सर्वमङ्गल मङ्गल शिवे सर्वसाधिके शरण्य गौरी नारायणी नमस्तुते। देवी प्रपन्नास्य हरि परिसिद्ध परिसिद्ध मातर जगतोखिलस्य परसिद्ध विशेश्वरी पाय विषम तमेश्वरी देवी चराचरस्य। ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वासुधा नमस्तुते। हे भगवती माताको प्रार्थना पाउमा चरणमा पर्दै आज मैले जो हाम्रो भक्त सिनर्जी एफएमले मसित केही कुरा गर्न चाहनु भएको हुँदा मैले उहाँलाई स्पष्ट रूपले बताउन पाऊँ। हे भगवती माताहरूको शरणमा छु। ल,
आफ्नो जीवन नै भगवानको शरणमा छ।
जीवनै भगवानको चरणमा छ।
हरेक सासमा भगवानकै नाम।
हजुर, हरेक साथमा भगवानै छ। अब केही छैन। अब जीवन पनि गइसक्यो, अब समय पनि गइसक्यो। आजसम्म भगवान्कै आराधना गरेर यो मन्दिरमा यताउता पूजासुजा गर्ने, भगवान्को प्रार्थना गर्ने यही काम छ बा। अब
कहिलेबाट हो नि यसरी भगवानकै शरणमा आफ्नो जीवन समर्पण गर्नुभएको? कति भयो बुवा यसरी समर्पण गर्नुभएको?
यो समर्पण गरेको जब म रिटायर भएँ, म इन्डियन आर्मीमा भर्ती भएको थिएँ।
ए
उहाँबाट रिटायर भएर आएपछि 40, 41 वर्षमा म उमेरमा रिटायर भएको।
ए
अहिलेसम्म त्यहाँ रिटायर भएर आएपछि ए भगवान्का प्रार्थना गर्ने, भगवान्प्रति आस्था गर्ने, भजन कीर्तनमा हिँड्ने, अब सबैसित यही रमाइलो गरेर सत्सङ्ग गरेर हिँड्ने अनि समय बिताइयो छ।
आहा। हजुर इन्डियन आर्मी हुँदाखेरि बन्दुक चलाउनु भयो?
है,
बन्दुक चलाउनु भयो?
बन्दुक चलाइयो, लडाइँ पुरा।
लडाइँमा नि जानुभयो?
लडाइँ चाहिँ हामीले 4वटा लडाइँ लडियो। भारतमा भर्ती भइयो। 60 सालको लडाइँ पनि भयो गोवामा, त्यहाँ पनि भाग ल्याइयो। और 62 सालमा चाइना वार भयो, चाइनासित लडाइँ भयो। अनि 65 सालमा पाकिस्तानसित भयो। अनि 71 सालमा चाहिँ बङ्गलादेशमा चाहिँ पाकिस्तानसित लडाइँ भयो। अनि बङ्गलादेश आजाद गरेर अनि आफू फेरि रिटायर भइयो।
अहिले पेन्सन खाइरहनु भएको छ?
अहिले पेन्सन छ, त्यही पेन्सनले बाँचे।
धेरै ठाउँको युद्धमा पर्नु भएछ हजुर।
धेरै युद्ध धेरै ठाउँमा गरियो, तर भगवान्को कृपा चोटपटक त अलिअलि त लाग्यो होला, तर यति राम्रो यति ऊ चाहिँ भएन राम्रोसित। अनि आफ्नो सर्भिस पुरा गरेर अनि आइयो। र
कति वर्ष गर्नुभयो सर्भिस?
22 वर्ष
22 वर्षको उमेर।
सल्लाह गरेँ। हल्दारी पद थियो, अनि उसको त माथिल्लो अब उता हुन सकिएन, कर्मले दिएन भनौँ न।
हजुर हजुर हजुर।
त्यहाँबाटै आफै रिटायर भएर आएपछि अहिले हल्दारी पदमा आएको, अहिले राम्रै छ। अब पेन्सन मिल्या राम्रै छ आजसम्मलाई।
कहाँ जन्मिनुभयो बुवा?
म जन्मेको गुल्मी गुल्मी चन्द्रकोट, गुल्मी जिल्ला चन्द्रकोट आरुखर्क भन्ने ठाउँमा म जन्मेको हो। 2095 साल,
1995।
1995। र
बाल्यकाल गुल्मीमै बित्यो।
बाल्यकाल गुल्मीमा 18 वर्षसम्म, 18 वर्ष चाहिँ हुँदाखेरि हुनेसम्म अब गुल्मीमै आफ्नो खेती, अब खेती उति बेला त्यही थियो, घाँस काट्ने, गाई गोठालो, भैँसी गोठालो, भैँसी थिए, गाई थिए, बाख्रा थिए, अब सबै कुरा खेतीपाती
गाई गोठालो लेक बेसी गर्नुभयो।
त्यो गरियो।
हजुर।
र फेरि पल्टन
बेसीमा बस्नुभयो कि बस्नु भएन नि? बेसीमा बेसी बस्नुभयो कि बस्नु भएन?
बेसी,
लेक बेसी गर्ने चलन थिएन?
ए बेसी लेख र बेसी थियो, लेखमा बसिन्थ्यो हामी त, बेसी बसिन्न त, लेख थियो।
ए अनि
लेखमा चाहिँ भैँसी लगेर बाँध्ने, गाई बाँध्ने, त्यस्तो उसमा बसेर हामीले
ए मतलब पढ्नु भएन?
जीवन बिताइयो। पढ्ने त्यति बेला स्कुलै केही थिएन। म भर्ती हुने बेलामा म 18 वर्षको हुँदा बल्ल स्कुल खोलेको थियो।
ए 18 वर्ष भएपछि मात्रै भर्ती हुन पाइन्थ्यो?
18 नभई पाइन्न थियो।
पाइँदैन थियो। हजुर।
18 वर्ष पुग्यो। त्यति बेला भर्खर स्कुल खोलेको थियो। हामी भर्ती हुन जाने बेला हामीले स्कुल पढिएन। वहीँ गएर भर्ती भएपछि अनि वहीँ चाहिँ एबिसी सिकायो। अनि क ख पनि, क ख त अलिअलि घर सिकिया थियो।
हजुर। कसले सिकायो त घर?
हजुरबाले एउटा अलिक जानेको त्यस्तो पढेको मान्छे थिए, चिठी सिठी लेख्ने,
हजुर हजुर।
तमसुक लेख्ने त्यस्तो मान्छे थिए हाम्रो न नेवार। उहाँलाई बोलाएर घरमा हामीलाई क ख सिकाउनु भएको थियो।
ए
100सम्म गन्न पनि सिकाउनु भएको थियो।
हजुर। त्यही अङ्ग्रेजी अलिअलि एबिसिडी आउँथेन?
अङ्ग्रेजी चाहिँ यहाँ थिएन, अङ्ग्रेजी उहाँ पल्टनमा गएर सिके हो भर्ती भएपछि।
हजुर।
अनि यहाँ हामीले त्यही क ख पढ्ने, अलिकता नाम साम लेख्ने, यसो चिठी सिठी लेख्ने बेहोरा चाहिँ सिकेका थियौँ।
बेहोरा कसरी लेख्नुहुन्थ्यो? बेहोरा कसरी लेख्नुहुन्थ्यो?
स्वस्ति श्री छ श्री पूज्य पिताजी माताजी भनेर चाहिँ उनको दण्डवत, सातसँग दण्डवत भनेर चाहिँ चिठी लेखिन्थ्यो। श्रीमतीलाई श्री 3 श्री भनेर लेखिन्थ्यो।
ए श्रीमतीलाई 3 सिरी अनि पिताजीलाई बाआमालाई 6 सिरी।
बा आमालाई 6 श्री, आफूभन्दा माथिकालाई 6 श्री, तलकालाई 3 श्री भनेर चिठी लेखिन्थ्यो।
ए 3 सिरी। ए हजुर हजुर हजुर।
त्यहाँबाट तमसुक लेखिन्थ्यो। तमसुक कसैले पैसा ल्यायो भने तमसुक लेख्ने, त्यस्तो बेहोरा अलिअलि सिका।
हजुर। हजुरले नि लेख्नुभयो तमसुक? हजुरले नि लेख्नुभयो तमसुक?
तमसुक त मैले त लेखिनँ, तर अलिअलि लेखितम धनी साहुका नाम फलाना फलाना भन्ने त्यही लेख्थेँ के अरे, तर खास मैले त तमसुक त लेखेन।
ए ए ए ए
अब आँखा गए, आँखा मैले हजुरको सक्कल देख्दिनँ, बोली र शरीर देख्छु।
हजुर। ए अनि भर्ती हुन जाने बेलामा को को जानुभयो त? भर्ती हुन जाने बेलामा को को जानुभयो?
भर्ती हुन जाँदा त साथीहरू, अब गाउँका साथीहरू गल्लाले नापेर लान्थ्यो।
ए
गल्ला आएर चाहिँ नापेर अनि सबै गाउँका केटाहरू जति पनि थिए सबैलाई नापेर अनि ल यो दिन जाने भन्थे।
के के नाप्थ्यो नि?
अनि त्यो दिन अनि जम्मा भयो सबै। अनि
के के हेर्थ्यो नि बुवा? के के हेर्थ्यो?
के के हेर्ने भन्दाखेरि त अब उचाइ, अनि यो छाती नाप्थ्यो, छातीको, त्यहाँबाट अब नाक, कान, आँखा, हात सबै कुरा चेक गर्ने त हो नि।
हजुर।
त्यहाँबाट हिँड्न लगाउँथ्यो, कसरी हिँड्छ भनेर।
कहाँबाट आउँथे नि उनीहरू चाहिँ? त्यो इन्डियाबाटै आउँथे?
इन्डियाबाटै, इन्डिया रिटायर जो हुन्थ्यो नि, जो रिटायर पेन्सन आएका बुढाहरू हुन्थ्यो उनीहरूलाई आदेश, भारत
ए भारतीय नै हुन्थे कि नेपाली हुन्थे त?
नेपाली जो हुन्थे।
ए ए नेपाली पहिल्यैदेखि नै भर्ती हुन जाने है?
पहिलेदेखि भर्ती भएका पेन्सन आए, पेन्सन आएपछि ल तैँले यो ड्युटी गर भनेपछि फेरि उसलाई सर्टिफिकेट दिन्थ्यो।
हजुर। हजुर।
उसले चाहिँ केटाहरू जम्मा गरेर लगेर उहाँ भर्ना गर्थ्यो, पैसा दिन्थ्यो उसलाई।
तपाईँले सानैबाट म पनि भर्ती हुन्छु भन्ने सोच्नु भएको थियो?
सोचिएको त जात त थिएन, तर जमानी आएपछि अलिकता बढ्दै गएपछि सबै लाउरे हुँदाखेरि त आफूलाई पनि त रहर लाग्यो।
हजुरलाई लाउरे हुने रहरले?
सबै गाउँका मान्छे सबै अब मेरो बुवा पनि लाउरे हो,
ए, इन्डियन लाउरे नै? ए
बुवा पनि इन्डियन लाउरे हो। बुवा अलिक चाँडै बित्नुभयो।
ए, गोली लाग्यो कि के कसो भयो?
म 11 वर्षको हुँदाखेरि बुवा बित्नुभएको।
के भयो, त्यही युद्धमा पर्नुभयो कि?
होइन, युद्ध पर्नु न, उहाँ रिटायर भएर आएपछि उनलाई बिमार लाग्यो, बिमारले जानुभएको।
ए
बुवा जानुभयो। बुवा गएपछि अब भाइ बहिनीहरू सानसाना थिए,
हजुर जेठो छोरो?
तिनवटा बहिनी, म सबभन्दा जेठो, तिनवटा बहिनी एउटा भाइ, तिनलाई हुर्काइयो।
हजुर।
अनि म 18 वर्ष भएपछि म भर्ती भएँ। अनि भाइ बहिनी सानै थिए, आमाले पाल्नुभयो।
हजुर।
र त्यो केटाकेटीलाई हुर्काए, अब आमाले हुर्काउनु भयो र त्यसरी चाहिँ दिन बित्दै आएको।
आमाले दुःख गर्नुभयो।
आमाले दुःख गर्नु। आमा त 94 वर्ष बाँचेर जानुभयो।
ए, अनि भर्ती हुनुभन्दा अगाडि नै बिहे गर्नुभएको थियो कि भर्ती भएपछि?
यस्तो मेरो दुईवटा बिहा भयो।
हजुर।
पहिला बाप लाउरे हुँदै म 9 वर्ष या 10 वर्ष कति थिएँ, उति बेला त्यस्तो चलन थियो। अनि म 10 वर्षको थिएँ, बुवा चाहिँ पेन्सन निक्लेर अनि ल छोराको बिहा गर्ने भनेर अनि मेरो बिहा गरियो।
10 वर्षकै उमेरमा? हजुर।
9 वर्षकी केटी बिहा गरियो, म 10 वर्षको।
हजुर 10 वर्षको।
अनि बिहा गरेपछि म भर्ती पनि जाने बेलासम्म ठिक छ ऊ। म भर्ती भएँ। भर्ती भइसकेपछि एक वर्षपछि ऊ गयो, बिमार भयो अनि बित्यो।
बित्नुभयो? ए ए
म चाहिँ पहिला छुट्टी आएर अनि फेरि दोस्रो बिहा गरेँ।
ए
ऊ बितेपछि अनि एक वर्षपछि गएर फेरि हामी बिताएर आइयो र बिहा गरियो।
ए, भर्ती भएपछि बिहे गर्नुभयो दोस्रो बिहे चाहिँ? भर्ती भएपछि दोस्रो बिहे गर्नुभयो।
भर्ती भएपछि बिहा गरेँ। अनि
अब त्यो सानै उमेरमा बिहे भएको त हजुरलाई त्यति धेरै याद छैन होला।
केही याद छैन भए त्यतिकै खन्ना केटाकेटी खेलेहरू।
भाँडाकुटी खेले जस्तै भयो?
अब गोटा खेल्थ्यौँ, अब बिहा गरेर ल्यायो दुला दुलै गोटा खेल्थ्यौँ।
बुढाबुढी गट्टा खेल्नुहुन्थ्यो?
अब त त्यस्तो जमाना थियो, गोटा खेल्ने अब केही हुँदैन।
हजुर।
अब आमाले सिकाउनुहुन्थ्यो बुहारीलाई, बढार बाबु यता बढार भन्नु चाहिँ सानै छ के भन्नु, अनि त्यस्तो छ चल।
त्यति बेला बिमार भएर धेरै जाने क्या, अस्पताल नभएर है?
हस्पिटल थिएन क्या त, अब बिमार भएपछि त्यस्तै हो। अब औषधि खुवाउँदा के गर्दाखेरि उनीहरूको चाहिँ यति राम्रो भएन।
भर्ती हुन त अब इन्डिया नै जानु पर्यो।
त्यहाँबाट फेरि पछि बिहा गरेँ, पछि आएर बिहा गरेँ मैले। म त्यो बितेको 2 वर्षपछि फेरि दोस्रो छुट्टी आएर बल्ल बिहा गरेको।
ए
म 30 वर्षको हुँदाखेरि बिहा गरेँ।
ए,
त्यहाँ चाहिँ 30 वर्षको हुँदाखेरि फेरि यिनलाई बिहा गरेँ। त्यहाँबाट फेरि लिएर पल्टनतिर नि गइयो।
लिएर जानुभयो इन्डिया नै? हजुर।
65 सालको लडाइँ सकियो। लडाइँबाट चाहिँ फर्केर त्यहाँबाट छुट्टी आइयो। छुट्टी आएर अनि बुढीलाई लिएर गएँ पल्टनमा। गएर 13-14 महिना कति धेरै बस्न पाइएन। फेरि फेरि लडाइँ सुरु हुने भयो। त्यहाँबाट
लडाइँमा जाँदा डर लाग्थेन बुवा? डर लाग्थेन?
के को डर, अब डर त लाउने कुरै भएन नि। अब हामी त्यसैको लागि भर्ती भएको त अब डराएर त कुरै आएन, निन्दाहरू हुनु पर्यो।
त्यसो भए एकदमै निडर हुनुहुन्थ्यो, साहसी हुनुहुन्थ्यो।
त्यहाँ त केही थिएन।
अनि त्यति बेला तपाईँ भर्ती हुन पाउनुभयो त? भर्ती हुन चाहिँ पाउनुभयो त? बहादुर लेख्नुभयो कि शर्मा लेख्नुभयो कि कसरी भर्ती हुन पाउनु?
बहादुर भीमबहादुरै लेख्यो।
भीम बहादुर लेख्नुभयो? ए
शर्मा हामी छेत्री नै हो क्या हामी।
ए, छेत्री नै हुनुभयो।
पौडेल छेत्री हो।
ए
किनभने अब जिजुबाले, हाम्रो जिजुबाले चाहिँ कार्कीकी छोरी बिहा गर्नुभयो।
ए,
कार्की छोरी बिहा गरेपछि कार्की अब बाहुनबाट हामी झरेको।
छेत्रीमा हुनुभयो, त्यस्तो भयो।
ए, नत्र त पहिले पहिले ब्राह्मणहरूलाई त्यति धेरै उसमा लिन्थेन नि त।
हामी बहादुरै हो। ब्रह्माण्ड होइन, हामी क्षेत्रीबाटै भर्ती भयो।
त्यही त, उनीहरू जानु पर्यो भने चाहिँ बहादुर अथवा शर्मा लेखेर जान्थे अरे नि त है।
हजुर,
त्यसो भए त तपाईँ बहादुरै हुनुहुन्थ्यो है।
बहादुर।
अनि भर्ती हुन जाने बेलाको त्यो अनुभव सुनाउनु न। रेलमा जानुभएको थियो होला है, अनि त्यहाँ अनि तालिमको अवस्थामा कस्तो थियो?
ए अनुभव चाहिँ अब भर्ती हुन जाँदाखेरि त अब गल्लासित अब 25-30जना केटा गटा भएर गइयो गोरखपुरमा।
हजुर।
गोरखपुर गएपछि अब त्यो त गल्लाले खाना खुवाउँदै लान्थ्यो क्या, खानासाना खुवाउने उसैले हो, हामीसित पैसै हुन्न थियो, खाना खुवाउँदै लान्थ्यो।
ए
उहाँ लगेर चाहिँ लगाएपछि भर्ती भएपछि अनि उसले चाहिँ पैसा पाउँथ्यो क्या, एउटा भर्ती भएको कति पैसा दिन्थ्यो कुनि उसले, सरकारले दिने, भारत सरकारले।
ए
अनि गल्ला चाहिँ फर्केर आउँथे। अनि उसको बाद ट्रेनिङ गर्दा बहुत दुःख हुन्छ, बहुत हुन्छन्। अनि लडाइँको कुरा गर्ने हो भने अब लडाइँ त चाहिँ बहुतै नराम्रो हुन्छ। अब फायरिङ गोली यत्तिकै चलेको हुन्छ, आफूले पनि फायर गर्नै पर्छ। सिलिङहरू हुन्छ, हवाईजहाजको अट्याक आउँछ, हवाईजहाजले फायरिङ गर्छ। अब जम्मै बाँच्न मोर्चा खन्दै बस्दै हिँड्दै भोक भोकै पनि हिँड्यो। 3-4 दिनसम्म भोकै केही पनि खान पाइन्न। अब त्यस्तो पनि भयो कोही बेला।
कहिलेकाहीँ लाग्थेन लडाइँबाट फर्किन्छु फर्किन्न?
परमात्मा उनैलाई सम्झने हो, भगवान्लाई त्यति बेलै त्यो बेला भगवान् सम्झने, हे भगवती माता ल हजुरले र जे गर्ने गर्नुहोस् भन्यो। अब हतियार चलाउनु छ, देवीको बाणहरू भगवतीको चाहिँ आराधना गर्ने हिँड्ने, अरू सोचेर काम छैन। अब यता घरतिर यताउता परिवार कसैलाई सोच आउँदैन, त्यसैको लागि मात्रै अब गोली कताबाट आउँछ के गरेर कसरी बच्ने हो भन्ने मात्रै उपाय हुन्छ।
त्यति बेला
अनि त्यो गर्दाखेरि अब कोरलिङ सोचेर सुतेर हिँड्ने हो राति रातिमा, रातमा जङ्गलमा भर्र भर्र गोली आउँछ। अब मोर्चा ठिक छ, मोर्चा खन्न भ्याइयो भने मोर्चाभित्र बसे अलिकता सुरक्षित हुन्छ, नत्र भने गोली माथि माथि उठेर हिँड्नै नपाइने।
नेपाली भारतीय सबै हुन्थे, साथी भए।
होइन, हाम्रो नेपालको पल्टन पल्टन हुन्छ अलग अलग। हाम्रो गोर्खा पल्टन, नेपालीको पल्टन जो छ 11 रेजिमेन्ट छ अरे। एउटा रेजिमेन्टमा 3टा पल्टन हुन्छ।
ए
अहिले 5-6वटा पल्टन पनि छन् अहिले चाहिँ। त्यसमा चाहिँ सबै नेपाली हो, अफसर इन्डियन हुन्छ।
ए
हाम्रो सुबेदार मेजरबाट मुन्टोको सबै नेपाली, नेपाली हुन्छ। अब अट्याक गऱ्यो चाहिँ, अब चाहिँ ल फलाना अट्याक गर्ला भन्छ, त्यहाँ गयो अट्याक गऱ्यो, पहाड यताको पहाड अट्याक गऱ्यो, अनि त्यहाँबाट फेरि उहाँ डिफेन्स गऱ्यो, फेरि अर्को पहाड गयो।
सबै ठाउँमा जितेको? सबै ठाउँमा जितेको?
जित्यो। एउटा 65 सालको लडाइँमा अलिकता हाम्रो पल्टन क्याप्चर भयो, पाकिस्तानले घेरा हालेर लयो।
ए
त्यति बेला हामी जान पाए उता परेन हामीलाई, हामी पछाडि भइयो, उनीहरूलाई पक्रेर लयो, 56जना लगेको
तपाईँ नि पर्नुभयो इन्डियातिरै? उनीहरू फर्किनु पाए त?
पाए।
ए
त पक्रिएपछि त केही गर्दैन नि, मार्ने कुरा हुन्न।
ए
पक्रेर लयो, उनीहरू 5-6 महिनापछि वापस आए।
ए
आएका त्यस्तो घटना भएको थियो। यिनै कुराहरू छन् बा दुःखको।
घर परिवारलाई बिर्सेर लडाइँ गर्नु पर्यो है,
नबिर्सने हो, कोही समाजमै त आउँदै आउँदैन, सम्झने त्यतैको मात्रै ध्यान हुन्छ त।
फेरि त्यो मायाले त रोकिहाल्छ नि है, सम्झ्यो भने त।
त्यही त हुन्छ, कमजोर हुन्छ। त्यतातिर समाजमै आउन्न कसैको भने सबैको त्यही धुन हुन्छ, कसरी बाँच्ने, कताबाट गोली आउँछ, त्यही मात्रै ध्यान हुन्छ कि त्यो हुन्छ। त्यसरी चाहिँ दिन बिताइयो, 22 वर्ष बिताइयो अब त्यहाँ।
त्यो बाहेक तपाईँको त जीवनै लाउरे जीवन मात्रै भयो, अरू अनुभव त 18 वर्षसम्म गाई गोठालो भयो, त्यस पछाडिको त लाउरे जीवनै भयो।
लाउरे जीवन भयो।
पहिलोपटक लाउरे भएर घर आउँदाखेरिको अनुभव कस्तो थियो नि?
त्यति बेला अब राम्रै हुन्थ्यो, रमाइलो लाग्थ्यो।
रमाइलो लाग्थ्यो होला?
लाउरे भनेपछि फेरि उति बेला जमानामा बहुत महत्त्व थियो।
आहा।
दुई चार पैसा चाहिँ अब उति बेला पैसा कति थियो र, जम्मा 39 रुपियाँ तलब थियो हाम्रो महिनाको, 39 रुपियाँ तलब।
तपाईँले पनि त राम्रै कमाउनु भयो होला महिनाको? हजुर।
3 वर्षमा छुट्टी आएको।
3 वर्षपछि?
त्यहाँ आउँदाखेरि त्यो त्यति खाना खर्च गरेर रहेको चाहिँ गरेर त्यही 600 700 800 3 वर्षमा आउँदा त्यही लिएर आइन्थ्यो घर।
अह। आहा।
पहिलापल्ट 700 ल्याएको थिएँ मैले, दोस्रो पटक आउँदाखेरि 1300 ल्याएको थिएँ।
ओहो।
त्यसको बाद तेस्रो पटक आउँदाखेरि त्यही 2500 जति ल्याएको थिएँ। अब त्यस्तै अलिअलि तलब अलिअलि बढ्दै बढ्दै जान्छ।
हजुर, त्यति बेला त 1000 रुपियाँ भनेको पनि त, त्यति बेला त बुवा 1000 रुपियाँ भनेको पनि त बडो हो नि त।
कति हो कति नि, हजारिया साहु भन्थ्यो नि, हजार भएकोलाई त।
अनि त
त्यति बेला त अब हामीलाई चाहिँ 5 रुपियाँ हुने हो भने पुरै भारी पुग्थ्यो सामान। 5 रुपियाँले, 5 रुपियाँ 10 रुपियाँ 14 रुपियाँको सुन तोला थियो।
आफ्नो परिवारलाई राम्रोसँग पाल्नुभयो हजुरले।
त्यहाँबाट पहिला छुट्टी आउँदाखेरि आमालाई ढुङ्ग्री ल्याएँ, गोरखपुरमा आएर बनाउँथे ढुङ्ग्री, फुली लाउँथे, फुली
आहा। आहा। 3 ढिक्के? ढिक्के फुली लाउने चलन थियो।
यस्तो के यता फुली लाउनुहुन्थ्यो क्या। अनि त्यो फुलीहरू त डिजाइन डिजाइनका थिए त्यस्ता।
आमा त खुसी हुनुभयो होला।
आमालाई भयो, बुढीलाई, अब दुलै छ भने दुलैलाई ल्याउँथ्यो। अनि के अरे चाहिँ गोरखपुरमा सामान किन्यो, बाक्सा किन्यो, त्यो 800-900 1000 रुपियाँ तल बुझेर पनि, 1000 रुपियाँ त मैले पछि हो बुझेको, त्यो पहिला छुट्टी आउनु त 700 रुपियाँ बुझेको। त्यो 700ले एउटा भरिया पनि भयो गोरखपुरमा आएर। त्यहाँबाट नुन तेल अनि खचाखोचो मसलाहरू
कहाँबाट ल्याउनु भयो त्यो चाहिँ? उहीँ गोरखपुरमै किन्नुभयो?
बुटोलबाट किनेर घर जाने,
ए गुल्मी, बुटोलबाट त गुल्मी नजिक भयो।
गुल्मीतिर जाने। नजिक त आउँछ 3 दिन, बुटोलबाट 3 दिन 4 दिन लाग्छ
होइन, मतलब तर त्यो बाटै त्यही पर्यो नि त।
बाटो त्यही बुटोलबाट।
हजुर।
त्यसरी चलियो। यही कुरा हो।
अनि चितवन आउन चाहिँ कहिले आउनुभयो?
ए चितवन आउने कुरा चाहिँ जब पल्टन म पेन्सन निक्लनभन्दा पहिल्यै म यो चितवनमा त म 22 सालमा आएको थिएँ।
आहा, पहिलो पटक।
पहिलोपटक चितवन आएको कारण के थियो भने बहिनी, हाम्रो ठुली बहिनी हराएकी थिइन्।
हजुर। ए।
2-3 वर्ष चाहिँ म पल्टनमा ठुली बहिनी हराइन्।
कसरी हरायो नि थाहा भएन?
त्यहाँबाट कहाँ छ भनेर खोज्दा खोज्दै यहाँ भरतपुरमा छ भन्ने थाहा पाएर अनि मैले छुट्टी आएको बेलामा 10 दिन 12 दिन छुट्टी राखेर यो भरतपुर भन्ने ठाउँ कहाँ हो भन्दै अब सोध्दै अनि चितवन हो भने अनि यहाँबाट गोरखपुर रक्सौल भएर अनि यहाँ आएर बहिनीलाई भेटेँ 22 सालमा। अनि बहिनी चाहिँ यहाँ यो चितवन मावि छ नि, त्यो मावि स्कुलमा ज्वाइँले पिउन गर्दो रहेछन्।
ए।
त्यहीँ बुढाबुढी त्यहीँ बसेर पिउन गर्ने, त्यहाँ स्कुलको सेवा गरेका। यहाँ आउने माध्यम बन्यो क्या मेरो बन्यो। त्यहाँदेखि यहाँ त्यो बहिनीलाई भेटेपछि यहाँ आएर तिनीसित भेटघाट गरियो। त्यहाँबाट ल दाइ यतै आउनुपर्छ उसले, अब बहिनीले पनि भन्यो। अब त्यस्तै
यता आएपछि चाहिँ हजुरलाई पनि आउनु
त्यहाँबाट यता आउने भनेर कुरा त गरियो। 22 सालको कुरा थियो। यो स्कुल टहरामा यो नारायणी यो चितवनमा,
बनिसकेको थियो? मावि के अरे चितवन मावि। हजुर।
अनि त्यसमा फेरि वीरेन्द्र क्याम्पस पनि बेलुका नाइटमा क्याम्पस त्यति बेलै खडा भएको 22 सालमा।
ए हजुर।
त्यो 22 सालमा क्याम्पस खडा हुने, दिउँसो स्कुलले पढ्ने, बेलुका चाहिँ यो क्याम्पसले पढ्ने, त्यस्तो थियो।
ए
त्यहाँबाट मन्टोल किनेर ल्याएँ, मन्टोल बाल्न जानेका थिएनन्, मैले मन्टोल बाल्ने सिकाएँ यताउता। अब लाउरे भएको सबै सिकिएको थियो।
उहीँ हजुरले उहीँ सिक्नुभएको के अरे? हजुर हजुर।
अनि यहाँ बन्टोल सिकाइदिएँ सबै।
बन्टलले त फेरि झलल्ल उज्यालो हुने नि है।
टिचरहरूले खुब खुसी माने।
अँ
होइन, मैले सिकाएँ अरे सबैलाई। 6वटा मेन्टल थिए। लालटिनको तल बत्ती हुन्छ, उसको चाहिँ माथि जाली हुन्छ, जालीमा होल्डरमा जाली फिट गर्यो, अनि त्यहाँबाट माथिबाट त्यो पाइपबाट त्यहाँ पाइप तेल झर्छ, अनि त्यो बोल्छ।
अँ अँ केले केले बल्थ्यो अरे त्यो? अँ ए
त्यसलाई बाल्ने तरिका हुनु पऱ्यो। अनि ग्यास दिनुपर्छ, ग्यास भरिदियो, अनि ग्यासले चाहिँ त्यसरी हावा दिएपछि बोल्छ।
उम्, उहुँ, उम्,
त्यो हिसाबले त्यहाँ सिकाएँ।
अँ,
अनि त्यसको बाद ल चितवन आउनुपर्छ भन्ने कुरा जस्तो पनि भयो। हेर्दाखेरि चितवनमा भरि बराबर छ नि, हामी अब पहाडमा बसेका मान्छेको यहाँ चाहिँ धानको थुप्रो देख्दा त रहर पनि लागेको, धान तोरी जताततै मकैका सुली राखेका, अनि त्यस्तो देखेँ।
उम्, हजुर।
अनि अब आउनु पर्छ कि भनेर मैले मन त्यसरी चाहिँ डुलाएँ।
उहुँ।
र म 28 सालमा यहाँ झरेको।
को को झर्नुभयो त? कोसँग झर्नुभयो त?
28 सालमा सबै परिवार ल्याएर,
परिवारसँगै झर्नुभयो?
आफ्नै केटाहरू ल्याएर सबै सबै कोही
कुन ठाउँमा आउनुभयो त हजुर?
आएर यहीँ भरतपुरमा आएँ।
ए अँ,
यहीँ झरेर अनि यहीँ अब बहिनी त यहीँ थिए, अब बहिनीसित बसियो।
उहुँ, उहुँ,
त्यहाँबाट पटेनीमा गएर खेत किन्यौँ।
ए
पटेनीमा गएर 2 बिघा खेत किनेँ, 10 कट्टा टाँडी किनेँ।
उहुँ। 28 सालमै किन्नुभएको पटियानीमा? 28 सालमै किन्नुभएको पटियानीमा?
30 सालमा।
30 सालतिर। कति 2 बिघालाई कतिमा किन्नुभयो त?
त्यति बेला 8,000 बिघामा खेत किनेको, 8,000को घडे 10 कट्ठा किनेको
ए ए गोल र टाढी? ए ए खेत र बारी?
खेत चाहिँ, खेत र बारी।
हजुर हजुर।
अनि सानसानो घर झुप्रो पनि थियो।
उम्,
उति बेला काँसका घर हुन् के अरे, अरू घर थिएनन्, त्यस्तो थियो।
उम्, उहुँ।
त्यो किनेर अनि केटाकेटी यहाँ राखेर अनि गएर त्यसको बाद
फेरि पल्टनै जानुभयो?
त्यहाँबाट फेरि गएर उहीँ छँदै छुट्टी आउने, त्यहाँबाट व्यवस्था गर्ने जाने गरेँ।
उहुँ, उम्, उहुँ,
त्यसको बाद जो छ पेन्सन निक्लेर आएपछि अनि यहाँ यो ऐलेनी जग्गा थियो।
उहुँ, उहुँ,
यो ऐलेनी जग्गामा चाहिँ हामीले हाम्रो त्यही बहिनीहरू बसेको आधारमा यहाँ चाहिँ घडेरी थियो क्या, यहाँ जग्गा थियो त्यो ऐलेनी जग्गा।
उहुँ, उहुँ, उम्,
अनि त्यही ऐलेनीमा चाहिँ यहाँ मैले एक कट्ठा ल्याएँ।
उहुँ।
अनि यसरी यहाँ अनि बसोबास यता गऱ्यो। त्यहाँबाट बस्तीमा कहिले हन्ड्या दिने, कहिले गएर आफैले गर्ने, त्यस्तै गरी गरी अनि यहाँ चाहिँ बसियो। अहिले यहीँ बितियो छ सबै संसार।
पछि रिटायर्ड लाइफ चाहिँ अब यहीँ चितवनमै आएर बिताउनु भयो है?
त्यहाँबाट त्यो चाहिँ आएर यहाँ चाहिँ मैले यहाँ बसोबास गरेपछि अनि यो मन्दिरको चाहिँ थपना गरियो
ए हजुर हुँदादेखि नै यो 39 सालमा यो दुर्गा मन्दिर बनेको।
39 सालमा। यो कालिका, चितवन कालिका, यसको नाम चितवन कालिका हो।
उम्, हजुर।
हामीले 39 सालमा यो मन्दिर बनाऊँ भन्ने यहाँको सबै हामी सबै त्यति बेला जो जो थिए तामाङहरू मात्रै थियो, कसैले नमान्ने, हामी छेत्री बाहुन भएर अनि यो थपना गऱ्यौँ 39 सालमा।
उम्, उहुँ, उहुँ।
39 सालमा थपना गरेपछि अहिले यहाँसम्म आएको छ यो मन्दिर चलिरहेको।
पैसा चाहिँ कसरी जम्मा गर्नुभयो नि यो मन्दिर बनाउन?
सबै भजन कीर्तन चन्दा मागेर सबै दाताहरूसित मागेर मात्र यो सबै जग्गा किनियो।
उम्,
यो जग्गा नि किनेकै हो, सबै यो बनाउँदै आछौँ, सबै आछन्। अहिले बल्ल यो सरकारी पैसा भनेको यही यो भवन चाहिँ बन्यो नि, यो नगरपालिकाले बनाइदिएको, अरू चाहिँ सबै हाम्रो भक्तहरूले
उहुँ। ए ए अहिले यहाँ आएर बस्दा त आनन्द लाग्छ होला। अहिले यहाँ आएर बस्दा आनन्द लाग्छ होला।
आनन्द लाग्छ, राम्रै भयो, आनन्द छ भयो, त्यस्तै छ।
उम्, उम्, उम्। रिटायर जीवनपछि त अब अलिकति सामाजिक कामहरूमा पनि लाग्नुभयो होला होइन?
त्यही त म यही समाजमा लाएँ सबै, अब सबै समाजहरूसित अब चाहिँ लाइयो, यसको चाहिँ मन्दिर बनाइयो।
मन्दिर बनाउने, बाटो बनाउने। उम्, उम्। हजुरले भजन खुब गाउनुहुन्थ्यो।
कहाँ हामीले गाउने त कुरा छोड्नुहोस्, अब गरी के के गरियो, उग्र गरियो, नाच्ने गाउने सबैसित पैसा माग्ने, हात जोड्ने, अब ल यसो गरौँ भन्ने, अनि सबै भक्तहरूले दिएको पैसाले यो यहाँसम्म भएको।
आहा, आ। खैँजडी, मुजुरा, मादल सबै बजाउनुहुन्थ्यो।
अब यस्तै छ।
आ।
अब अहिले त आफ्नो गइहाल्यो समय।
लाउरे जीवन पनि त रमाइलो गर्नुभयो होला नि कहिलेकाहीँ।
लाउरेमा नि रमाइलो भयो नि त्यही बेला।
घरको याद आउँदा के गर्नुहुन्थ्यो नि? घरको याद आउँदा लाउरे हुँदाखेरि लाउरे जीवनमा घरको याद आउँदा के गर्नु?
घरको आज के याद गरेर के हुने, एउटा चिठी 6 महिनामा जान्थ्यो, त्यो चिठी दिनदिनै पढ्ने हो। सिरानी राख्यो अनि बेलुका चाहिँ खाएर घर याद आयो भने त्यो चिठी पढ्यो अनि सुत्यो, त्यही हो, अरू केही थिएन। 6 महिना लाग्थ्यो एउटा चिठी पुग्नलाई, उहाँबाट पठाएको नि यहाँ 6 महिना बल्ल आउँछ। त्यस्तो हुलाकले ल्याउँथ्यो, कसरी आउँथ्यो कोनि,
आमालाई पनि त्यस्तै सम्झना आउँदो हो, हजुरलाई पनि आमाको सम्झना आउँदो हो।
आउँथ्यो आउँथ्यो के अब के गर्ने अब आएर त्यो चिठी पढ्ने, त्यहाँबाट मन ढुक्क हुन्छ, सुत्यो। अनि बिहान उठ्यो, त्यहाँबाट दौड्यो झोला राम्री बोक्यो।
अहिले सम्झिँदाखेरि लाउरे जीवन चाहिँ कस्तो लाग्छ नि?
लाउरे जीवन त एकदम ठिक पनि छ, किन भन्नुहुन्छ भने एकहोरोको कहीँ दाहिने दोस्रो कुरो सोच्नु पर्दैन, ऊ एकहोरो सोचिन्छ, त्यसो भए त मन चाहिँ ठिक हुन्छ।
आहा। आहा।
अब कहीँ यताउता दाहिने बायाँ सोच्ने त फुर्सदै हुन्न।
आहा।
त्यस यहाँ दौड्यो, ल फलाना यहाँ आज यो गर्ने, यता जाने उता जाने उता जाने उता जाने यता, कहिले कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ, उफ्रिया उफ्रे उफ्रिया उफ्रे दौड्या दौडे हो। त्यस्तो हुँदाखेरि यताको त
अलिक फुर्तिलो पनि भइन्थ्यो होला है?
फुर्तिलो भन्छ नि।
फुर्तिलो धेरै हुन्थ्यो अनि घरमा आउँदाखेरि पनि त्यही अनुसारले काम काज गर्ने है।
त्यही किसिमले घरमा नि आएर काम गरिन्थ्यो, अब फुर्ती हुन्थ्यो, फेरि बलियो पनि भइन्थ्यो।
रिटायर पछि पनि त फुर्ती। खान्की कस्तो हुन्थ्यो नि खान्की?
खानपिन त पहिला थिएन बा, हामीको पालामा त अचाल त राम्रो छ, आजकलको फौजलाई बहुत राम्रो छ, न लडाइँ गर्नु न केही गर्नु। तर हामीहरूको खाना चाहिँ नापेर दिन्थ्यो,
यति नै चाहिन्छ भन्ने होला नि त।
नापेर ठ्याक्क चाहिँ नाप्ने एउटा कटौराले घम्म निकाल्यो भात, फेरि च्याट्ट काट्यो अनि दियो, त्यसो गर्थ्यो। अब अहिले त राम्रो छ, त्यो बेला त्यहाँबाट पछि पछि राम्रो भयो खानालाई नि। अनि हप्ताको 2 दिन मासु दिन्थ्यो। अब हाई एल्टिच्युड, अब जस्तो पहाडमा चाहिँ हिम बरफ इलाकामा गएपछि रम इस्यु हुन्छ, सिगरेट चुरोट पनि इस्यु गर्थ्यो, सबै फ्री
हजुर। ए त्यस्तो पनि दिन्थ्यो? हजुरले नि खानुभयो?
खान्थ्यौँ। मैले चुरोट त छोडेको छैन, अझै पनि खान्छु, चुरोट खाइन्छ, रम इस्यु गर्ने हो, रम नखाइ नहुने हुन्थ्यो क्या, फेरि स्केलले वगेर खाने त बढी खाने होइन, ठ्याक्क स्केल
त्यो हिउँ त्यस्तो परेर? ए तपाईँले त्यहीँबाट बानी बस्यो क्या हो चुरोट खाने?
होइन। म पहिले बच्चासित खान्थेँ, बच्चादेखि हो मैले खानु, हजुरबाबाट,
बच्चैदेखि सिक्नुभयो? कोसँग सिक्नुभयो त त्यसरी? हजुरबाले सल्काएर ल्याइदियो भन्ने होला?
हजुरबाले सल्काउनु लगाउँथे, मैले खाने, सल्काउने गर्दाखेरि त सिकिया थियो। म त चुरोट सुरुले 5-6 वर्षकै हुँदा मैले त्यस्तो अहिलेसम्म छुटे छैन, केही पनि भएको छैन।
अहिलेसम्म आदत छुटेको छैन।
अनि त्यस्तो पनि थियो। हजुरबाले ल बा नाति तमाखु भोर भन्नुहुन्थ्यो, तमाखु उठे त धेरै तमाखुकै चलन थियो नि, त्यहाँबाट नली लायो सल्का, ल सल्का भन्नुहुन्थ्यो।
तमाखु पनि खानुभयो? अँ, पछि पछि आयो नि त चुरोट त किन्ने त।
अनि उहाँले मै पार्ने बसेर मैले सल्काएर भङ भङ तानेपछि अनि धुवाँ आएपछि हजुरबालाई दियो अनि तान्नुहुन्थ्यो।
अनि बल्ल बालाई दिने। सुर्ती पनि, सुर्ती खानुभयो? सुर्ती
सुर्ती त खाइएन, कहिले कहिले हजुरबाले त सुर्ती खानुहुन्थ्यो, फेरि पनि मैले सुर्ती जाँदै त्यसमा ध्यान गएन। कहिले कहिले यसो
अहिले दिनमा कतिवटा खानुहुन्छ नि?
चुरोट मैले अहिले दिनको 5-6 वटा बस्छ खान्छु, धेरै खान्न, 6 पिस जान्छ कहिले कहिले 5 लेन पुग्छ,
खानुहुन्छ? ए ए ए ए तलतल लाग्छ अनि खान मन लाग्ने?
होइन एकदम मुलाउँछ क्या, के गरौँ के गरौँ हुन्छ, अनि त्यो तानेपछि अनि ठिक हुन्छ।
ए
यसो हुन्छ, तर धेरै त खाइन्न अहिले। पहिला पहिला त बेसरी खाइयो बट्टा बट्टा। अब त्यो बेला त हामी लाउरे भएर आउँदा त पेटी पेटी चुरोट ल्यायो, अब सबैलाई बाँड्न पर्थ्यो।
अरूलाई पनि दिने?
बुढाहरू आउँथे, वल्तिर पल्तिरका मान्छे आउने, अब तरुनीहरू पनि आउने, केटीहरूले लाउरे भनेपछि झोल पछि पछि नि लाउँथे, उनलाई चुरोट दियो, सलाई दियो, सब केटीहरूलाई।
केटीलाई पनि?
ए।
सबैले खान्थे नि त्यो बेला त, बुढा बुढी केटा केटी कोही बाँकी हुन्न थियो, जम्मैले खान्थे।
ए।
सबैले सिगरेट पाएपछि झन् खाने, भुसा खाने, भुर्रा खाने, के के हो के के थियो चलन, त्यस्तो थियो पहिला। त पछि पछि यो हट्दै गयो, यस्तै छ।
के लाग्छ बुवा, यो जीवन के रहेछ त आखिर?
आखिरी जीवन केही रहन्छ भए एउटा चाहिँ सबै यो मन चाहिँ दौडाउने मात्रै रहेछ।
हजुर।
दौड्यो दौड्यो, अब जाने बेला केही पनि हुन्न, गइन्छ। अब त्यो न परिवार आफ्ना हुन्छन्, न सम्पत्ति आफ्नो हुन्छ, न केही हुन्न। अब जाने परमात्मासित भेट हुन जाने मात्रै त्यही माध्यम मात्रै रहेछ। तर यो मनले धेरै कुराहरू बिगार्दो रहेछ। यो मनले चाहिँ अहिले कल्पित गर्छ, अनि यो गर्न पाए हुँदो भनेर भन्यो, अनि त्यसपट्टि त्यो विषयपट्टि जाँदाखेरि दुःख मात्रै दुःख मात्रै दुःख मात्रै गरेको छ गरेको छ गरेको छ, आखिरी जाने बेला केही न केही रित्तै। त्यो हिसाबबाट आनन्दै छ। अब अहिले त म त सन्यासी छु, आनन्द, केही कुराको म विषयपट्टि नजाने, एउटा भगवान्को धुपबत्ती गर्न पाए भयो। अब यस्तै छ, दुःख सुख कुरा त धेरै हुन्छन्,
दुःख सुखका कुराहरू धेरै छन्।
धेरै छन् बा, यी कुराहरू गरेर त साथी छैन।
यसरी कुराहरू साथी साथी हुँदाखेरि त कुराहरू हुन्छन् होला नि है? साथी साथी बस्दाखेरि के यस्तै पहिलाका कुराहरू आउँछन् होला नि त।
सबै कुरा यहाँ बुढाहरू त्यहाँ जम्मा भन्छ चौतारामा, अनि यिनै कुरा हुन्।
आहा।
पुरानो सुरुबाट मैले यो गरेँ, उसले यो गरेँ, सबै आफ्ना आफ्ना कुरा, बुढाहरूले गरेका कुरा त्यही गर्ने, समय बिताउने, अरू केही फाइदा।
आहा। कहाँको चौतारीमा बस्नुहुन्छ?
यो हाम्रो वीरेन्द्र क्याम्पस अगाडि हाम्रो थियो नि, बनाइयो, त्यत्रो मन्दिर बनाइयो, सत्तल बनायौँ, चौतारो बनाइयो, बसेका थियौँ के अरे, अहिले फालिदिएर त्यो हालत छ।
आहा। अहिले त भत्कियो।
अहिले नगरपालिकासित म बनाइदिन्छु बा त भनिछन् हाम्रो मेयर साहबले, अब बनाइदिन्छौँ नआत्तिनुहोस् भनिएछन्।
ए। हजुर।
बनाउने कहिले हो? हामी यो चौतारोमा बस्ने गरेको, हामी सुरु गरेको त 35 बुढाहरू त जम्मै गए मरे,
पहिले पहिले के बुवा विकास गर्ने सँगसँगै ल चौतारो बनायो भने धर्म हुन्छ हैन, पाटी पौवा बनायो भने धर्म हुन्छ भन्ने हिसाबले पनि पहिले पहिले चाहिँ त्यसरी चौतारो प्रतीक्षालयहरू बनाए के है।
हुन्छ त्यसरी बनाइयो र अहिले
ठुला ठुला चौतारीहरू त ढले है बाटो बनाउँदाखेरि।
जम्मै फालिदिए। अब त्यो सबै बुढाहरूले बनाएका चिजहरू यहाँ चाहिँ यो सिएमसीको अगाडि त्यत्रो चाहिँ त्यहाँ चौतारो बनाइयो, त्यो पनि फालिदिए।
पहिलाको जस्तो चितवन कहाँ रह्यो र अहिले? पहिलाको जस्तो चितवन त कहाँ रह्यो त नि अहिले?
रहेन, फेरि यो जम्मै अर्को भयो।
फेरियो।
अहिले त्यहाँ चौतारो बनाइदिन्छौँ भने छन् कि, चौतारो के हो टोइलेट सोइलेट के के सत्तल बनाइदिन्छौँ भने छन् के अरे।
ए।
मन्दिर त्यसै लहर पोको पारेर राखेको पारी छ मन्दिर, त्यहाँको मन्दिर एउटा बनाएर यस्तो ठेलो बनाएर ठेलामा राखेका छौँ।
ए। ए। अहिले त्यहाँ चौतारी प्रतीक्षालय फालिसके पछाडि चाहिँ कहाँ बस्नुहुन्छ त?
त्यही बुटामुनि कुर्सी छन् हाम्रा बुढाहरूको आफ्ना आफ्ना कुर्सी सबैको छ।
ए।
अनि त्यो बुटामुनि जहाँ शीतलो हुन्छ त्यो फेरि अहिले त्यो होटल
आहा। त्यो ठुलो ठुलो रुखमुनि।
त्यो ठुलो रुखमुनि त्यो कटहरको बुटो छ एउटा, त्यहीँ बस्ने गरेका छौँ।
ए।
त्यहाँ टाइम पास हुन्छ, बुढाहरू जम्मा भयो त्यहाँ
त्यहाँसम्म हिँडेर जान सक्नुहुन्छ?
आस्ते आस्ते जान्छु।
आहा। खानपिन गर्यो दिउँसोतिर?
दिउँसो खानपिन गऱ्यो ओऱ्यो, त्यहाँबाट 12 बजीतिर गयो बस्यो 3 बजीसम्म।
त्यहाँ गएपछि भुलिन्छ है?
त्यहाँबाट फेरि 2-3 घन्टा त्यहाँ भुलिएपछि अनि ल फेरि घर गयो, अनि फेरि चिया सिया खायो। यता
चिया चाहिँ कतिको पिउनुहुन्छ नि?
चिया पिन्छ बिहान बिहान एक कप खाइन्छ, अनि फेरि दिउँसो त्यहीँ बुढाहरूको त्यहाँ खाइन्छ, सबैले पालो पालो गरेर चिया खाने।
हजुर। ए।
2 बजीतिर त्यहाँ खायो, अनि घर फेरि घर गएपछि फेरि यसो नास्ता सास्ता केही बनाएका हुन्छन्, त्यही यसो खायो, त्यही छ।
हजुर। हुन्छ बुवा, कुराकानी गर्दा कस्तो लाग्यो नि?
असाध्यै राम्रो लाग्यो यसको चाहिँ कुरा। अब एउटा कुरा मैले अब यो मन्दिरको विषयमा, अब मन्दिर चाहिँ हामीले 39 सालमा यो थपना गरेको हो।
हजुर।
चिताउन कालिका भगवतीलाई आह्वान गरियो। अहिले चाहिँ यहाँ कालिका धेरै छन्। चिताउन कालिका, गोर्खा कालिका, दक्षिण कालिका, मनोकामना, वैष्णवी माता, जम्मूको वैष्णवी माता, मौला कालिका, बिन्दुवासिनी, बाउलुङ कालिका, 8वटा कालिकाको यहाँ थपना छ।
ए।
सबभन्दा माथि चिताउन कालिका छन्, त्यहाँबाट मुनि त्यहाँ चारवटा कालिका त्यहाँ छन्, दक्षिण काली, वैष्णवी र बाउलुङ कालिका। त्यहाँ माथि तलमा मनोकामना, मौला कालिका, बिन्दुवासिनी अनि लक्ष्मीनारायण। त्यहाँ तल्लो तलमा बिचको तल, यो तल भुइँ तलमा वैष्णवी माता, अब भगवती माताको तल थपना छ। अब यी बाहिर चाहिँ फेरि दाताहरूले बनाएका मन्दिर भए।
ए।
यसमा चाहिँ अब यो शिवालय, अब यो 108 शिवलिङ्ग छन्। अनि यतातिर गणेश मन्दिर, त्यहाँबाट अहिले राधा कृष्ण पनि आछन् त्यहाँ। अनि यता सूर्यनारायणको मन्दिर हो।
ए।
यति मन्दिर चाहिँ यति थपना छन्। अब यसको प्रचार प्रसार हामीले कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ यति भएन।
हजुर।
अब हामीले प्रचार प्रसार गरेर यिनलाई अलिक व्यवस्थित गर्न सकिएला कि अब एफएमहरूले चाहिँ यति ख्याल गरिदिनु पर्यो। अब यो दुर्गा पूजामा आएर हजुरले यसको विवरण ल्याएर यसो प्रचार केही गरिदिनु पर्यो भयो है।
हजुर। हस्।
अनि अब हाम्रो दुर्गा पूजा पर्सि औँसीबाट सुरु हुन्छ। जहाँ मैले अब प्रोग्राम त्यहाँ बनाउने भनेको छु, मैले त्यो गरेर हामी यहाँ सल्लाह गरेर त्यो डाटा बनाइन्छ, त्यो त्यहाँ गएर यसो प्रचारको लागि त्यहाँबाट भनिदिने, यो कार्यक्रम हुन्छ, सबै उपस्थित भइदिनु भन्ने त हो नि।
हजुर। हजुर हजुर।
त्यस्तै त्यहाँबाट यसो म गरिदिएदेखि अब कार्यक्रममा धेरै हुन्छ, नौदुर्गाभरि नवरात्र
हुन्छ बुवा, भजन भजन।
हुन्छ। ल, धेरै धेरै धन्यवाद छ।
हजुर।
यो सिनर्जी एफएमलाई मेरो धेरै धेरै आशीर्वाद, राम्रो प्रगति होस्। हजुरले चाहिँ आएर यसो मेरा दुःखका कुराहरू पनि सुन्नुभयो।
हजुर।
अब यी सबै दुःखै दुःखै भएर गएको, परमात्मालाई छोड्ने होइन।
हजुर।
मैले भगवान्लाई चाहिँ हामीले सबै सधैँभरि कोही पनि हामीले कार्य गरौँ, भगवान्लाई नछोडौँ।
बुवालाई पनि।
यसको उद्देश्य, यो मन्दिरको उद्देश्य नै त्यही हो, हामीले कि यो धर्म यसलाई बचाउने, हाम्रो संस्कारलाई बचाउने। अब भन्दा भनेको अब संस्कारै जम्मै फालिसके, जम्मै गर्न छोड।
हुन्छ बुवा, बुवालाई पनि धेरै धेरै धन्यवाद, कुराकानी गरिदिनु भयो।
ल ल
भजन सुनाइदिनु न थोरै, भजन गाइदिनु न।
है, भजन त के गाउने हो खै, भजन पहिला अब नाच्ने साच्ने भजन त अब त्यहाँदेखि मादल सन्दल भए हुने हो क्या। अब हामीले चाहिँ भगवान्लाई सम्झने, भगवान्को नाम चाहिँ श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
अहिले भगवान्लाई सम्झिँदै।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अब यस्तै भजनहरू गाएर अनि नाचेर अनि यो मन्दिरको स्थापना भएको हो।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
ल मुरारी, हे नाथ नारायण वासुदेव, सुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज। शिवालय यो 108 शिवलिङ्ग यता छन्। अब यो चाहिँ मूल शिवालय हो।
शिवालयको नाम जो छ हरिहर शिवालय, हरिहर शिवालय माथि लेख्या, राम भक्त हनुमान।
ए हजुर।
हो गणेश मन्दिर, गणेश सिद्धिदाता गणेश, अनि सूर्यनारायण बल्लो, सूर्यनारायण पञ्च, सूर्य पञ्चाङ्ग।
हजुर। हजुर। हजुर।
अब यता जाऊँ गुरु, हाम्रो इन्टरभ्यू भएछ क्या मेरो आज। यस्ता नाग, अष्टनाग, अष्टनाग, बासुकी नाग, काली नाग, सेती नाग, जम्मै नाग जति यहाँ छ। नाग देवता नारायण भयो। दुर्गा मन्दिरमा, भगवतीको मन्दिरमा हाम्रो भगवतीको दर्शन गरिसकेपछि भैरवको दर्शन गर्नुपर्छ भने यो भैरव मन्दिर, यो भैरवको थपना।
जाम्बुवाभित्र।
ल अब यो बाघहरू भयो, भगवान्को वाहनहरू। हाम्रो वैष्णवी माता हुनुहुन्छ यहाँ, यहाँ वैष्णवी माता यो। ल यता आएर घुमाउँ त यसो, हजुरलाई पनि दर्शन हुन्छ।
हस्।
यो पञ्चाङ्ग हो, दुर्गा पञ्चाङ्ग। यसमा शिवजी, यो कोठामा हनुमान छन्। अब हाम्रो मूर्ति दुईटा छन् यहाँ, बुझ्नुभयो।
ए।
अब त्यो संस्थापक पहिला सुरुमा यहाँ हाम्रो हातले बनाएको मूर्ति यहीँ बनाएको हो। त्यो मूर्ति थपना गर्दा यो पछि हामीले सङ्गमरमरको ल्याइयो राजस्थानबाट।
ए।
यो हाम्रो थपना गर्नु पहिला सुरुवातको मूर्ति तिनी हुन्। त्यसमा राधा कृष्ण छन् उतातिर, उता गणेश छन्, यो पञ्चाङ्ग देवता छन् सबै यहाँ। यो गणेश छन् यहाँ। अब यिनी समय गर्दै अब एउटा नयाँ कुरा छ,
हजुर।
यी रोतेहरू छन् हाम्रो सबै बाहिर गेटा राख्ने। अब यो एउटा कुरा, एउटा इतिहास यो छ। यो मन्दिर यो चाहिँ हाम्रो यहाँ शिला छन् आठवटा। आठवटा शिला चाहिँ यी शिला के भएको त वर्षा भएका हुन्।
कहाँबाट?
कहाँबाट भए भयो यहीँ खसेका हुन् जम्मै। हाम्रो 67 सालको घटस्थापनाका दिन यी देवीहरू खसेका हुन्। यी देवी चाहिँ जति आए नि माथि, गोर्खाकाली, दक्षिणकाली, मनोकामना, वैष्णवी, यिनी भगवतीहरूको वर्षा भएको यहाँ। यो शिला यिनी आफै झरेका हुन्। यहाँको यहाँ दुनियाँभरको कति भयो मान्छे हल्लेर झुन्डान पनि भयो। र यो चाहिँ यसरी यो भएको इतिहास यहाँ मोटो मोटो के लेखेका छन् त्यहाँ लेखेका नि होला।
हजुर।
तर यो चाहिँ हाम्रो भगवतीको वर्षा भएको हुनाले हामीले पूजा चाहिँ माथि नौ दुर्गामा जम्मै माथि राखिएको छ, माथि पूजा गरेर गर्छौँ। यो थपना यो के हो भन्नुहुन्छ भने माथि कालिका, चिताउन कालिकाको मूर्ति त्यस्तै छ, त्यही फोटो हामीले यहाँ राखेका छौँ। किनभने आएकाले सबै माथि दर्शन गर्दैनन्, यहाँ दर्शन गर्छन् भनेर यो फोटो राखिएको छ। यो यस्तै मूर्ति माथि सिरानमा छ, सङ्गमरमरकै मूर्ति छन्, तिनको लागि हो।
ए।
अब अर्को यतातिर हल छ सत्सङ्ग हल।
ए। दिउँसो सत्सङ्ग गर्नुहुन्छ?
सत्सङ्ग चाहिँ हाम्रो बिहिबार बिहिबार सत्सङ्ग हुन्छ।
ए।
त्यहाँ चाहिँ सत्सङ्ग हुन्छ। कोही कार्यक्रम भयो भने त्यहीँ त्यो मञ्चमा त्यहाँ व्यास छ, त्यहाँ व्यास गद्दी भगवानको चाहिँ भजन कीर्तन गर्ने सबै कुरा। अब यो छ।
ल भैरवको चाहिँ थाहा भयो नि।
हजुर।
देवीको दर्शन गरिसकेपछि भैरवको दर्शन गर्नुपर्छ भन्ने छ मन्दिरमा। यो छ सबैको शिलालेख गरिएको छ। यो जति दाताहरू छन्। ए नत ल बा,